नमस्कार, म तपाईँहरूको साथी हरिश ताम्राकार, टोकियो जापानबाट। र म धेरै दिनपछि आज तपाईँहरूको अगाडि एउटा यो लाइभ त नभनौँ, यो रेकर्डेड भिडियो प्रस्तुत गर्न पाउँदा खुसी छु। साँच्चीकै अब अहिले यो समर भ्याकेसन लाग्यो र एराउन्ड 4 डेज भ्याकेसनको कारणले गर्दा फ्री छु। This is my leisure time र म लेजर टाइममा प्रायः जसो के गरौँ कसो गरौँ भन्ने भन्नुभन्दा नि मलाई चाहिँ यस्तै आफूसँग भएका कुराहरू साथीहरूसँग सेयर गर्न पाऊँ, या त डाइरेक्ट हुन सकेन भने through this social networking system. म त्यसैले यो सोसल नेटवर्किङ सिस्टमलाई धेरै नभए नि कति पर्सेन्ट, 100मा 5% होला, 10% होला, 15% होला, it doesn't matter, तर जति पर्सेन्ट भयो नि युटिलाइज गरेर केही आफ्ना राम्रा रमाइला कुराहरू गफहरू साथीहरूलाई सेयर गर्न पाऊँ, यो मेरो चाहना हुन्थ्यो, छ, हुनेछ। र त्यसैले म अहिले सेयर गर्छु। म समयलाई, टाइमलाई भन्छु, टाइम is money. र अब जापानमा आइसकेको अवस्थामा होइन, हामीले समयको त्यति केयर, समयसँग त्यति हिँड्न सक्ने, we never walked with the speed of time there in Nepal. तर यो पनि हो त्यहाँको त्यस्तो वातावरण सिचुएसनले र प्लस त्यस्तो किसिमको एउटा सिस्टम छैन जसले गर्दा नेपालमा हामी समयलाई महत्त्व दिँदैनौँ भन्ने भन्दा नि समयलाई महत्त्व दिने व्यक्तिहरू पनि छन्, त्यस्तो ठाउँहरू पनि छ नेपालमा, र एज अ होलमा हेर्दाखेरि छैन भन्ने बुझ्नुपर्छ। त्यसैले नेपालको पपुलेसनमा कति पर्सेन्ट पिपुलहरू, कति पर्सेन्ट युवा युवतीहरू, कति पर्सेन्ट युथ, कति पर्सेन्ट जनसङ्ख्या भन्नुहुन्छ पपुलेसन ले टाइमसँग हिँड्छ, टाइमलाई सदुपयोग गर्छ र एउटा देश निर्माणको लागि जागरुक छ भन्ने कुरा प्रष्ट हामी जापानबाट सिक्नुपर्छ। र एउटा यहाँको समयलाई हुन त वर्क, कामलाई एउटा गड भन्छ, वर्क एज अ गडको रूपमा लिन्छन् यिनीहरूले। र अर्को कामलाई यति महत्त्व दिन्छन् कि र उनीहरूको फुल माइन्ड कन्सन्ट्रेसन कुनै पनि कुरा गरिरहेछ भने त्यो ठाउँमा हुन्छ। र यहाँ चाहिँ अब without working it is very difficult to exist here in Japan. र त्यसैले पनि हुनसक्छ होला यहाँ ड्युटी भएन, काम भएन, काम गरेन भने के कसो खाने, के बस्ने, के लाउने। Minimum 10,000 yen, minimum 10,000 yen त मन्थली मोबाइलको लागि सेभ गर्नुपर्ने हुन्छ मिनिमम। र त्यो एक्सपेन्सेस यदि काम गऱ्यो भने कहाँ हुने? अनि तपाईँको रुमको चाहिँ रेन्ट 40,000 yen, 50,000 yen, 60,000 yen, 70, 80 हेरी हेरेर हुन्छ, ठाउँ हेरेर त्यति चाहिँ रेन्ट रुमको तिर्नुपर्ने हुन्छ। अब फुड एक्सपेन्सेस 2-3 मन्थ जसलाई 30,000, 20,000, 10,000, 15,000 yen, अब उसले कति खर्च गरेछ। र यसरी यहाँ चाहिँ जति नेपालमा अब हुन त भन्नेहरू भन्छन् होइन, नेपालमा नै भन्ने गर्छौँ हामी, जापानमा राम्रो कमाउनु छ, तर कस्तो छ भने यहाँको त्यो लिभिङ स्ट्यान्डर्ड जो भन्छ लिभिङ स्ट्यान्डर्ड, त्यो लिभिङ स्ट्यान्डर्डको आधारमा यहाँ डेली एक्सपेन्सेस हुन्छ र त्यो डेली एक्सपेन्सेसलाई क्यालकुलेट गर्ने भने उसले जुन इन्कम गर्छ त्यो इन्कम टोटल एज अ त्यो इन्कमबाट त्यो एक्सपेन्सेसहरू माइनस गर्दा अनि तपाईँहरूले लगभग लगभग त्यही हो, त्यही लेभलमा हो। त्यसैले अब त्यति अब कस्तो छ भने यहाँ चाहिँ तपाईँले यदि मिहिनेत गरेर तपाईँले यदि राम्रोसँग काम गर्नु भएको छ र जापानमा प्रायः बस्नेहरूले आफ्नो पर्सनल नेसेसिटिजहरू जो भन्छ नि, आफ्नो लाइफको पर्सनल नेसेसिटिजहरू तपाईँ फुल्ली इन्जोय गर्न सक्नुहुन्छ, इन्जोय लाइफ गर्न सक्नुहुन्छ यदि एज you like. त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ। जस्तै तपाईँ कार तपाईँले होइन म कारमा चढ्छु भन्ने चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्छ। नाउ अहिले भन्छु, एक वान मन्थको स्यालेरीले तपाईँलाई कार किन्न पुग्छ, राम्रो कार किन्न पुग्छ। त्यो अब न्यू नभए पनि सेकेन्ड ह्यान्ड अब चलाउनु मिल्ने राम्रै हुन्छ, सो चलाउनु फिनिसिङ राम्रै हुन्छ, त्यो धेरै युज गरेर नि हुँदैन। त्यस्ता थुप्रै कारहरू मजाले चलाउन सक्नुहुन्छ। तपाईँ चाहिने आइफोन जो एउटा सबभन्दा महँगो भन्छ त्यो युज गर्न सक्नुहुन्छ। किन यहाँ अब त्यति यहाँको एउटा इन्कमको आधारले त्यसलाई भेरी एक्सपेन्सिभ त्यस्तो हुँदैन। त्यसैले यहाँ एउटा कुनै पनि व्यक्ति यो धनी त्यो गरिब, यो धनी त्यो गरिब भन्ने कुराको कुनै एउटा डिस्प्यारिटी, जसलाई डिसब्यालेन्स, त्यस्तो किसिमको अनइक्वालिटी छैन। र त्यो अनइक्वालिटी नहुँदा यहाँ को मान्छे ठुलो को मान्छे सानो त्यसरी चाहिँ कम्पेयर गरेर कसैले हिँड्दा पनि हिँड्दैन, त्यस्तो कुराहरू सुनिँदा पनि सुनिँदैन र त्यस्तो हुँदैन। त्यसैले चेन्जेसहरू है मैले भन्दैछु, यस्ता कुराहरू हामीले सिक्नुपर्छ जापानबाट। र मैले चाहेको कुरा के भने म एभ्री युथलाई म के भन्छु, हुन त सबैले जब क्रिएटर भन्ने भने अनि जब रिसिभर को बन्ने त भन्ने कुरा आउँछ। र अब अधिकांशलाई म के भन्छु भने तपाईँ नयाँ सोच विचारका साथ विदेश आउनु भएको छ भने त्यही सोच र विचारका साथ नेपालमा जानुहोस् र हाम्रो नेपाललाई बनाउनुहोस्, त्यति मात्रै हो। र त्यो बनाउनको लागि धेरै सोच्नु नि पर्दैन, धेरै त्यति आत्तिनु नि पर्दैन र त्यो वातावरण मिलाउनुको लागि त्यही भएर सर्वप्रथम त एउटा अवेरनेस प्रोग्राम, जनचेतना, हाम्रो मेन्टालिटी टोटल्ली कस्तो छ भने अलिकति त्यति स्टेबल छैन, अनस्टेबल जस्तै हाम्रो नेपालको गभर्मेन्ट छ नि स्टेबल छैन, अनस्टेबल, 6-6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, वर्षमा 2-3 तिनवटा प्रधानमन्त्री भइदिने, जति पनि त्यस्तो किसिमको एउटा प्रक्रिया छ नि हो, त्योबाट नि छुटकारा पाउन सकिन्छ। र त्यसैले म भन्छु do for Nepal, die for Nepal. र अबको भनेको एउटा एजुकेटेड व्यक्ति चाहिँ अब रिप्रेजेन्टेटिभ हुनुपर्छ है। जो एउटा अहिले जनताले के भनेको छ, स्नातक तह पास गरेको सभासद बन्ने भनेर भनेको छ हो, एउटा त्यो एउटा किसिमको क्राइटेरिया जो एउटा अहिले जनताले आफ्नो जो एउटा विचारलाई प्रस्तुत गर्यो नि, त्यो विचारलाई अब संविधानमा लेख्नुपर्छ र एउटा नेपालको head premier of Nepal should be selected through Nepalese people. र त्यो कसैले संसदभित्र त्यो एउटा लिमिटेड व्यक्तिले आफूले चाहेको व्यक्तिलाई मात्र त्यो एउटा सेलेक्सन गरेर र त्यो सेलेक्सन गरेको व्यक्तिलाई अलिकति 3-4 इयर्ससम्म पनि उसले आफ्नो प्रोग्रामहरूलाई कन्टिन्यू गराएर त्यो प्रोग्रामहरू कार्यान्वयन गराउन सक्ने वातावरण मिल्ने हो भने त त्यो राम्रो हो। र हाम्रो संसदीयभित्र के भएको छ भने 6 महिनापछि अर्कोले चाहिँ आँखा गाडिहाल्ने, अर्कोको नजर चाहिँ त्यही कुर्सीमा परिहाल्ने त्यो प्रवृत्ति छ। र त्यसैले नेपालमा एजुकेटेड को कमी छैन, एकदम विद्वान व्यक्तित्वहरू पनि अधिकांश छन्।
र उहाँहरूलाई अगाडि बढाउनुपर्छ, सपोर्ट गर्नुपर्छ। एउटा निश्चित दल र एउटा दलीय स्वार्थभन्दा माथि उठेर तपाईँहरू राम्रो, सक्षम र देशलाई हाँक्न सक्ने व्यक्ति छान्नुहोस् र त्यस्तो किसिमको आवाजमा युनिफिकेसन हुनुपर्छ भन्ने मेरो एउटा विचार हो। र साथीहरू, अब म बाँकी कुरोहरू दोस्रो टपिकमा ल्याउनेछु, गर्नेछु भन्दै अहिले छुटिन चाहन्छु। धन्यवाद, नमस्कार।